नमस्कार, म खेम बुढामगर, नेपाल पत्रकार महासंघ रोल्पाको पूर्व अध्यक्ष। कोरोना भाइरसको यसको जुन महामारी छ, लकडाउन छ, यही समयमा पनि हामीले केही रचनात्मक काम गरौँ भन्ने हिसाबले चाहिँ रोल्पामा हाम्रो पत्रकारहरू, त्यसपछि स्वास्थ्यकर्मीहरू र अन्य पेसा व्यवसायमा रहेका साथीहरूको जुन सामाजिक सोच चिन्तनमा अलिकति सकारात्मक भावना राख्ने साथीहरूको एउटा चाहिँ समूह छ, सत्प्रयास समूह। त्यो सत्प्रयास समूहबाट हामीले लकडाउनको करिब एक हप्ता पछाडिदेखि नै हामीले रोल्पामा मात्रै नभएर देशैभरि चाहिँ एसईई दिने भाइ बहिनीहरूको परीक्षा स्थगित भएको हुनाले उनीहरूको तयारीलाई अझै थप व्यवस्थित होस् र उनीहरूको त्यो तयारी नटुटोस् भन्ने हिसाबले हामीले एसईई दूर शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने खालको एउटा योजना बनायौँ। त्यो हिसाबले गर्दाखेरि हामीले सत्प्रयास समूहको टोलीले गणित, अङ्ग्रेजी र विज्ञान विषयमा हामीले चाहिँ दूर शिक्षा कार्यक्रम भनेर हामीले उत्पादन गऱ्यौँ र त्यो उत्पादन गरेर हामीले रोल्पाका एफएमहरू मार्फत चाहिँ विभिन्न समयमा दैनिक रूपमा प्रसारण गऱ्यौँ र यसमा चाहिँ रोल्पाका एफएमहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ निःशुल्क रूपमा यो कार्यक्रमलाई प्रसारण गरिदिनु भयो। त्यसै गरेर हामीले चाहिँ सत्प्रयास समूहको आफ्नो युट्युब च्यानलमा पनि हामीले सबै एपिसोडहरूलाई भिजुअलाइज गरेर हामीले चाहिँ त्यहाँ अपलोड गरेका छौँ। त्यहाँ जुनसुकै समयमा पनि गएर त्यो युट्युबमा गएर त्यो पढाइमा सहभागी हुन सक्ने, त्यहाँबाट ज्ञान लिन सक्ने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यसका साथसाथै हामीले चाहिँ सत्प्रयास समूहकै फेसबुक पेजबाट पनि हामीले चाहिँ लाइभ प्रसारण गर्ने कामहरू गऱ्यौँ। यसरी चाहिँ हामीले सत्प्रयास समूहले पनि एउटा सकारात्मक काम प्रयास चाहिँ गर्यो। त्यसले गर्दाखेरि कम्तीमा भाइ बहिनीहरूको पढाइ नटुटोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो। र खुसीको कुरा चाहिँ के हो भन्दाखेरि हामीले त्यो सुरुवात गरिसकेपछि केही हप्ता पछाडि चाहिँ रोल्पाको माडी गाउँपालिका, त्यसपछि लुङ्ग्री गाउँपालिकाले चाहिँ यहाँका एफएमहरू मार्फत आफ्नो एसईई दिने तयारीका भाइ बहिनीहरूलाई चाहिँ फेरि उहाँहरूले पनि त्यो खालको एउटा शिक्षा क्लास चाहिँ सञ्चालन गरिराख्नु भएको छ। हाम्रो सोच पनि त्यही थियो कि हाम्रो सत्प्रयास समूह भने एउटा भोलिन्टियर अथवा स्वयंसेवी समूह हो, अनौपचारिक समूह हो। हामीसँग आर्थिक स्रोत साधन पनि प्राप्त हुँदैन र छैन पनि। हामीले सहयोगी मन भएकाहरूबाट केही सहयोग लिएर र अर्को कुरा चाहिँ हामी सत्प्रयासमै आबद्ध भएका साथीहरूले चाहिँ पैसा उठाएर हामीले चाहिँ त्यो अभियान सञ्चालन गर्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई यो उत्पादन कार्यक्रम अथवा यो क्लास सञ्चालन गर्नलाई पनि हामीलाई चाहिँ शिक्षकज्यूहरूले चाहिँ गुरुहरूले चाहिँ हामीलाई भोलिन्टियरले नै सहयोग गर्नुभयो। गणित विषयको शिक्षण गरेर हामीलाई चाहिँ होली भिजन अङ्ग्रेजी आवासीय विद्यालयका प्रिन्सिपल ओम खत्रीले चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यसै गरेर अङ्ग्रेजी विषयको लागि बाल कल्याण नमुना माध्यमिक विद्यालयमा अङ्ग्रेजी विषयका शिक्षक कृष्ण डाँगीले हामीलाई चाहिँ सेसनहरू चाहिँ निःशुल्क ल्याइदिएर उहाँले सहज बनाइदिनु भयो। त्यसै गरेर बाल कल्याण नमुना माध्यमिक विद्यालयकै विज्ञान विषयका शिक्षक लेखमणि खड्काले पनि विज्ञान विषयको सेसन लिएर उहाँले पनि हामीलाई चाहिँ सजिलो बनाइदिनु भयो। उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र पछिल्लो समयमा हामीलाई के खुसी लागिरहेको छ भन्दाखेरि विभिन्न जिल्लामा यो राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा पनि यहाँका पत्रकार साथीहरूले यो विषयलाई अथवा यो सुरुवात अभ्यासलाई सकारात्मक कामलाई चाहिँ प्रकाशन प्रसारण गर्ने काम गरिदिनु भयो। त्यो हिसाबले गर्दाखेरि पनि अन्य जिल्लातिर पनि पछिल्लो समयमा त्यहाँका पालिकाहरू, त्यहाँका जिल्लाका चाहिँ केही सामाजिक कार्य गर्ने सङ्घ सङ्गठनहरूले चाहिँ पनि एसईई दूर शिक्षा आफ्नो एफएम, आफ्नो गाउँठाउँका एफएमबाट प्रसारण गरेको हामीले सुन्नमा पाइरहेका छौँ, पत्र पत्रिकामा देख्न पाइरहेका छौँ समाचारको रूपमा। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एकदम खुसी लागिरहेको छ। र अर्को कुरा पछिल्लो समयमा टेलिभिजनहरू मार्फत, विशेष त डिसहोम मार्फत पनि, एनटिभी मार्फत पनि अरू कक्षको पनि, किनभने अहिले चाहिँ पढाइ सुरु भइसक्ने स्थिति हो, नयाँ शैक्षिक सत्र सुरुवात भइसकेको समय हो, तर लकडाउनको कारणले गर्दा विद्यार्थीहरू खुल्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि चाहिँ हरेक बालबालिकाहरू अहिले विद्यार्थी भाइ बहिनीहरू घरैमा बसिराखेको स्थिति छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि डिसहोमबाट पनि केही चाहिँ नेपाल सरकारले नै शिक्षा मन्त्रालय अन्तर्गत रहेर त्यस्तो खालको क्लासहरू, दूरशिक्षा कार्यक्रमहरू टेलिभिजन मार्फत पनि चलाइरहेको हामीले पायौँ। यसले गर्दाखेरि हामीलाई के खुसी लागिरहेको छ भन्दाखेरि यो चाहिँ हामीले राम्रो सुरुवात गऱ्यौँ भन्ने हो र हामीले पनि यो यसो पनि गर्न सकिन्छ है भन्ने एउटा झिल्को रूपमा अथवा एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ एउटा सङ्केत गर्नलाई हामीले गरेको हो। हामीलाई खुसी लागिरहेको छ। र अझ हामीलाई एउटा हाम्रो सोच के छ भन्दाखेरि रोल्पा जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने यहाँका 10वटै स्थानीय तहहरूले अब एससी दिने भाइ बहिनीहरूको लागि पनि तयारी कक्षालाई निरन्तरता दिने कुरा त छँदैछ। त्यसबाहेक चाहिँ रोल्पा जिल्लामै पनि अब नयाँ शैक्षिक सत्र सुरु भयो, कम्तीमा कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूको मुख्य मुख्य विषय चाहिँ दैनिक रूपमा चाहिँ एफएमहरू मार्फत चाहिँ क्लास सञ्चालन गर्ने, त्यसपछि अलिकति यो सम्भव हुन्छ भने चाहिँ यो युट्युबहरू मार्फत पनि चाहिँ क्लासहरू दिने, यो खालको चाहिँ एउटा सोच ल्याउन जरुरी छ। यतातर्फ चाहिँ एउटा छलफल चलाएर एउटा ठोस योजना बनाउन आवश्यक देखिन्छ। त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै चाहिँ अब विद्युतको सुविधा नहोला, विद्युतको सुविधा भएको ठाउँहरूमा चाहिँ यदि डिसोम छ भने डिसोममा आफ्ना भाइ बहिनीहरूलाई चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ अध्ययन गर्ने खालको वातावरण पनि अभिभावकहरूले बनाउन आवश्यक छ। र कतिपय ठाउँमा चाहिँ स्थानीय तहहरूले त्यस्तो खालको डिसोम अथवा विद्युतको सेवा छ भने डिसोमहरू पनि वितरण गर्ने काम गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि त्यहाँबाट डिसोममा चाहिँ प्रत्येक क्लासको अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली विषयको चाहिँ अहिले चाहिँ पढाइ भइरहेको छ। बिहानदेखि साँझसम्म चाहिँ विभिन्न चरणमा डिसोमको विभिन्न च्यानल मार्फत प्रसारण भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ डिसोम मार्फतमा बसेर होइन भाइ बहिनीहरूले चाहिँ आफ्नो जुन क्लासको चाहिँ विषयमा चाहिँ अध्ययन गर्ने खालको गर्न आवश्यक देखिन्छ। र सँगसँगै चाहिँ अब स्थानीय तहहरूले पनि पहल गर्न जरुरी छ कि पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू चाहिँ लगभग साझा प्रकाशनले छापिसकेको, नेपालगञ्ज पठाइसकेको भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि रोल्पा जिल्लामा पनि त्यसलाई चाहिँ ल्याउने व्यवस्था गर्ने, समन्वय गर्ने र त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा सामाजिक दूरी, भौतिक दूरी कायम गरेर र सुरक्षित तरिकाले भाइ बहिनीहरूको हात हातमा पुस्तकहरू पुग्ने खालको एउटा वातावरण सिर्जना गर्न आवश्यक देखिन्छ। त्यसो गर्यो भने चाहिँ निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भाइ बहिनीहरूले कम्तीमा किताब पायो भने अभिभावकले त्यसपछि चाहिँ त्यो हिसाबले गर्न सकिन्छ। अर्को कुरा चाहिँ विद्यालयका प्रहरूले, शिक्षकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई र आफ्नो अभिभावकहरूलाई चाहिँ फोन मार्फत अथवा कुनै पनि माध्यमबाट सम्पर्क गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अध्ययन गर्ने तौर तरिकाहरू सिकाउने होइन, त्यो खालको पनि गर्न सकिन्छ। यस्ता खालका केही रचनात्मक कामहरू गर्न आवश्यक देखिन्छ। त्यतातर्फ चाहिँ पक्कै पनि हाम्रो सबै सरकारवालाहरूको ध्यान जान आवश्यक देखिन्छ। स्थानीय तहले जहाँ एफएमहरू टिप्दैन त्यस्तो ठाउँहरूमा चाहिँ सकेभर चाहिँ यो रेकर्ड गरिएका होइन अनि केही त्यस्ता सामग्रीहरू वितरण गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यो पुस्तकहरू वितरण गर्ने कुरालाई चाहिँ ध्यान दिने, त्यसपछि चाहिँ उनीहरूलाई पनि त्यही ठाउँमा चाहिँ अलिकति अलिकति अगुवाई गर्ने अथवा टिचरहरू उपलब्ध हुनुहुन्छ भने उहाँहरूलाई पनि सिकाउने अथवा त्यो खालको चाहिँ टेलिफोन छ भने होइन फोन मार्फत बालबालिकाहरूलाई चाहिँ सन्चो बिसन्चो सोध्ने होइन, के छ कसरी गरिरहेछ। किनभने भाइ बहिनीहरूमा अलिकति आफ्नो पढाइ चौपट भएको कारणले गर्दाखेरि, अर्को कुरा लकडाउनको कारणले घरमै गुम्सिएर बस्नु पर्दाखेरि यो चाहिँ स्वाभाविक रूपमा मनोवैज्ञानिक रूपमा चाहिँ एक किसिमको उहाँहरूलाई पीडा होइन समस्या हुनसक्छ। त्यसले गर्दाखेरि सरहरूले के छ हालखबर, अब पढाइ यसरी अब यो भए पनि अब नआत्तिनु यस्तो हुन्छ भनेर एउटा सल्लाह सुझाव दिने होइन, त्यस्तो खालको गऱ्यो भने पनि एउटा मोटिभेसन जस्तो हुनसक्छ। त्यस्ता कामहरूमा गर्नलाई पनि स्थानीय तहहरूले चाहिँ समन्वय चाहिँ गर्न सक्नुहुन्छ। र अर्को कुरा।